उपस्थित भइसकेका छु आज तपाईहरुको लागि च्याप्टर बजेट सिट लिएर। र आज हामी बजेट सिटको बारेमा पुरै डिटेलमा डिस्कस गर्नेवाला छौँ। र कति विद्यार्थीहरूले भनिरहनु भएको छ, मलाई म्यासेज गर्नुभएको छ, प्लसमा कमेन्ट पनि गर्नुभएको छ, सर बजेट सिटको बनाउनुहोस्, बजेट सिटको बनाउनुहोस्। नयाँ सिलेबसको बेसमा मैले बजेट सिटको अहिले बनाउन गइरहेको छु, मतलब अहिले तपाईहरुलाई बुझाउन ट्राई गरिरहेको छु। र यो कुरा बुझ्नुहोला कि तपाईले एकदम राम्ररी भिडियोलाई हेर्नुभयो भने त्यो स्योर छ तपाई यो च्याप्टर मजाले बुझ्नुहुन्छ, यसमा केही छैन। हुन त बजेट सिटमा केही छँदै छैन, मात्र यसमा अन्डरस्ट्यान्डिङको फरक छ। ओके, ल हामी टपिकतिर लाग्छौँ। बजेट सिट सबभन्दा पहिला कुरा गरौँ भनेको के हो, ओके हैन? बजेट भनेको के हो पहिला कुरा गरौँ। यो बजेट हैन, बजेट भनेको के हो त? बजेट भनेको कुनै काम गर्नको लागि छुट्याइएको पैसालाई हामी बजेट भन्छौँ। जस्तै हाम्रो घरमा पनि हुन्छ नि त, हाम्रो घरमा पनि हाम्रो प्यारेन्टले एजुकेसनको लागि यति, खानाको लागि यति, हैन, घर बनाउनको लागि यति पैसा के गर्नुहुन्छ, छुट्याउनुहुन्छ, ठिक छ। त्यस्तै भनेको हरेक देशमा त्यहाँको सरकारले, त्यहाँको गभर्नमेन्टले हरेक सेक्टरमा कुन सेक्टरमा कति पैसा मलाई के गर्नु छ भनेको इन्भेस्ट गर्नु छ, कति पैसा डेभलपमेन्टमा कति गर्नु छ, एजुकेसनमा कति गर्नु छ भनेर छुट्याएको पैसालाई के भन्छौँ हामी? बजेट भन्छौँ। अब कुरा आयो यसको साथसाथमा सिट। सिट भनेको त्यसलाई लेखेर राख्नु। सिट भनेको कुनै पेपर, कुनै ठाउँ जहाँ हामीले जुन छुट्याएको बजेट छ नि त्यसलाई लेख्छौँ, हो कि होइन? हाम्रै देशमा हरेक साल बजेट भाषण हुन्छ कि हुँदैन? हुन्छ। बजेट भाषणको अर्थ के हो? सरकारले भन्छ म यो सेक्टरमा यति खर्च गर्छु, यो सेक्टरमा यति खर्च गर्छु भनेर उसले पैसा छुट्याउँछ। ओके, त्यसलाई हामी के भन्छौँ त? Budget sheet. Okay, अब यसको थ्योरी जुन छ तपाई आफ्नो बुकमा पढ्नुहोला, म न्युमेरिकल तपाईलाई पढाउँछु। Step of budget sheet. Budget sheet बनाउनको लागि तपाईले तीनवटा स्टेप पार गर्नुपर्छ। पहिलो step annual appropriation section. Annual भनेको वार्षिक, एप्रोप्रिएसन भनेको छुट्याउनु, सेक्सन भनेको एउटा स्टेप, ठिक छ। भनेको कुनै पनि देशको सरकारले कुन सेक्टरमा कति पैसा खर्च गर्छु भन्ने कुरा छुट्याउनुलाई नै के भनिन्छ? एनुअल एप्रोप्रिएसन सेसन भनिन्छ, ठिक छ। छुट्यायो, एजुकेसनमा यति, डेभलपमेन्टमा यति, सेलरीमा यति, ड्रेसेसमा यति भनेर त्यसलाई के भनिन्छ? एनुअल भनेको वार्षिक, वर्षभरिमा कुन टपिकमा कति खर्च गर्ने त्यो छुट्याउनुलाई एनुअल एप्रोप्रिएसन सेक्सन भनिन्छ। ओके, त्यसपछि बजेट रिलिज सेक्सनको कुरा गरौँ। अब खालि छुट्याएर हुन्छ? तपाईको प्यारेन्टले भनिदिनु भयो, बाबु म तिमीलाई तिम्रो ड्रेसमा यति खर्च गर्नेवाला छु। अब खालि उहाँले भनेर हुन्छ, छुट्याएर हुन्छ? पैसा दिनु पर्यो नि त। हो, त्यही पैसा दिनुलाई के भनिन्छ? Budget release section. अब सरकारले छुट्याइदियो के भनेको काठमाडौँमा एउटा अर्को ठुलो विमानस्थल बनाउने, हैन त, भनेको छुट्याइदियो त्यसको लागि पैसा। अब खालि छुट्याएर हुन्छ? पैसा के गर्नु पर्यो? पठाउनु पर्यो। त्यसलाई के भन्छौँ हामी? Budget release section. पैसा निकासा गर्नु पर्यो, छुट्याउनु पर्यो, त्यसलाई भनिन्छ बजेट रिलिज सेसन। क्लियर? त्यसपछि त्यो पैसा यहाँ आयो, अब पैसा आएपछि त्यो पैसालाई के गर्ने? बाँडेर खाइदिने होइन। त्यो पैसालाई जुन कामको लागि त्यो पैसा आएको छ नि त, त्यो काममा त्यो पैसालाई खर्च गर्ने। त जो बजेट आएको थियो त्यो बजेट के भइहाल्यो? खर्चा भइहाल्यो। त तीनवटा स्टेपको बेसमा बसेर हामीले बजेट सिटलाई प्रिपेयर गर्नु छ। पहिलो, सरकारले छुट्याएकोलाई भनिन्छ एनुअल एप्रोप्रिएसन सेक्सन। दोस्रो, सरकारले मात्र छुट्याएर हुँदैन, पैसा जुन कामको लागि छुट्याएको छ त्यहाँ पैसा पठाउनु पर्छ, त्यसलाई भनिन्छ बजेट रिलिज। रिलिज भनेको निकासा। पैसा आयो, पैसा आएर मात्र हुँदैन, त्यो पैसालाई के गर्नुपर्छ? जुन कामको लागि पैसा आएको छ, जुन टपिकको लागि त्यो खर्च गर्नुपर्छ, त्यसलाई भनिन्छ बजेट एक्सपेन्डिचर सेसन। अनि यो तीनटा स्टेप पार गरिसकेपछि हाम्रो बजेट सिट प्रिपेयर, केही टेन्सनै छैन। अब अगाडि बढ्नुहोस्। अगाडि बढ्दा यहाँ हेर्नु होला, मैले केही लेखेको छु, यहाँ लास्ट मन्थ लेखेको छु, यहाँ करेन्ट मन्थ लेखेको छु है।
अनि अब बुझौँ लास्ट मन्थ के हो र करेन्ट मन्थ के हो, ठिक छ? राम्ररी बुझ्नु होला। जस्तै तपाईलाई जुन क्वेश्चन दिन्छ नि बजेट सिटमा, एउटा क्वेश्चन कस्तो दिन्छ मात्र यो टेबल दिइदिन्छ, अर्को क्वेश्चन कस्तो दिन्छ मात्र एडिसनल इन्फर्मेसन दिन्छ, अर्को क्वेश्चन कस्तो दिन्छ भने यो टेबल पनि दिन्छ र एडिसनल इन्फर्मेसन पनि दिन्छ, ठिक छ? त मात्र टेबल भएको क्वेश्चन आउँदैन इक्जाममा, मात्र एडिसनल इन्फर्मेसन भएको क्वेश्चन आउँदैन इक्जाममा। इक्जाममा आउने क्वेश्चन कुन हो त? टेबल पनि दिन्छ र एडिसनल इन्फर्मेसन पनि दिन्छ। यो दुवै दिएको क्वेश्चन तपाईले सोध्ने हो, फुल क्वेश्चन। ओके, अब फुल क्वेश्चन सोध्छ भने कुरा यहाँ बुझ्नु होला, यो माथिको टेबलमा एउटा मन्थ यहाँ दिएको हुन्छ, चाहे दुईटै मन्थ दिएको हुन्छ, दुई दुईवटा मन्थ पनि दिन सक्छ, ठिक छ? मानौ यहाँ पनि एउटा मन्थ दिदियो फागुन, ल ठिक छ। र एडिसनल इन्फर्मेसनमा स्योर छ एउटा मन्थ दिन्छ, एउटै मन्थ दिन्छ, दुईटा दिँदैन, यहाँ एउटै दिन्छ। त एउटा जस्तै मानौ वैशाख दिएको छ, ठिक छ? त के गर्नु होला तपाई आफ्नो दिमागमा के सेभ गर्नु होला भने जुन एडिसनल इन्फर्मेसनमा दिएको मन्थ हो त्यो कुन मन्थ हो? करेन्ट मन्थ हो। कुन मन्थ हो? करेन्ट मन्थ हो। कहाँ दिएको? एडिसनल इन्फर्मेसनमा दिएको जुन मन्थ हो नि त्यसलाई करेन्ट मन्थ मान्ने, किनभने एउटै मन्थ दिन्छ। कसैलाई डाउट? यहाँ लेखेको छु म given in additional information. Okay, अब सर लास्ट मन्थ कसलाई मान्ने? म बताइरहेको छु नि लास्ट मन्थ कसलाई मान्ने। त यो हेर्नुहोस्, यो चैत्र, यहाँ हेर्नुहोस् फागुन, दुई दुईवटा महिना दियो, केही टेन्सन लिनु छैन। यो जो करेन्ट मन्थ छ नि जुन एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, यो महिनाको एक महिना पहिला, मतलब यो महिनाको ठ्याक्कै पहिला जुन महिना होला नि त्यही मन्थलाई तपाईले लास्ट मन्थ मान्नु होला। त वैशाख आउनुभन्दा पहिला कुन महिना आउँछ? चैत, जुनसुकै यहाँ देओस् चैत्र महिना हाम्रो के भइहाल्यो? लास्ट मन्थ भइहाल्यो। अब कतिजना भन्छ सर यहाँ वैशाख दिदियो, यहाँ दिदियो तपाईको श्रावण, तब कसरी मान्ने? जे दिए पनि यो महिनाको एक महिना पहिलाको लागि हामी लास्ट मन्थ मान्ने। ओके, त्यसैले यहाँ लास्ट मन्थमा कहाँ दिएको हुन्छ? टेबलमा। त्यस्तो दिँदैन, तपाईले लास्ट मन्थ भनेको यो महिनाको एक महिना पहिल्यै नै दिन्छ, ठिक छ? श्रावण अर्को अर्को 2-4 महिनाको ग्याप दिँदैन। ओके, अब सुन्नु होला त तपाई के बुझ्नु सब यहाँ इक्जाम्पल म लेखिदिरहेको छु। जस्तै यसैको इक्जाम्पल हेर्नुहुन्छ भने वैशाख यदि करेन्ट मन्थ भइरहेछ भने चैत्र के हो त? चैत्र के हो त? Last month. यहाँ एडिसनल इन्फर्मेसन हेर्ने, जुन महिना दिएको हुन्छ त्यसको त्यो महिना हाम्रो करेन्ट मन्थ हो, त्योभन्दा एक महिना पहिलालाई हामी कुन मन्थ मान्छौँ? लास्ट मन्थ। कुनै क्वेश्चनमा अर्को अर्को महिना पनि दिन सक्छ। ओके, अब सुन्नु होला, लास्ट मन्थको खर्च, लास्ट मन्थको खर्च एक्सपेन्सेस करेन्ट मन्थको रिलिज हुन्छ। कसरी? रिलिज भनेको निकासा। कसरी? म एउटा इक्जाम्पल दिन्छु। तपाई केटिएम जानुभयो पढ्न, ओके, र तपाई केटिएम पुग्नुभयो कुन महिनामा त? भाद्र महिनामा। भाद्र महिनामा तपाई केटिएम पुग्नुभयो हैन। अब भाद्र महिनाभरिमा तपाई के गर्नुभयो? त्यहाँ रुम रेन्ट यताउति खाना ओनामा तपाईले कति खर्च गर्नुभयो त? 10,000 खर्च गर्नुभयो। बाँकी सब रुममा राख्ने सामान थियो तपाईसँग। अब 10,000 खर्च गर्नुभयो। अब तपाई भाद्रपछि के आउँछ? ठिक छ। अब जस्तै एकछिन है, यो जस्तै भाद्र तपाईले राख्नुभयो हैन, या अर्कै मन्थ राखिहालौँ, सजिलो रहन्छ। यहाँ लेखिदिए मैले श्रावण। तपाई श्रावणमा कहाँ पुग्नुभयो? काठमाडौँ पुग्नुभयो है। 10,000 महिनाभरिमा खर्च गर्नुभयो। श्रावणपछि कुन महिना आउँछ हो? भाद्र। ठिक छ है, श्रावण भाद्र। अब तपाई भाद्र महिनामा तपाई आफ्नो प्यारेन्टलाई भन्नुहुन्छ कि बुवा अब मैले त श्रावणमा बसेँ, अब भदौ महिनाको लागि तपाई मलाई पैसा दिनुहोस्, हो कि होइन? त बुवाले के गर्नुभयो? कति पैसा पठाउनुहुन्छ बुवाले? यही 10,000 रुपियाँ पठाउनुहुन्छ। यही 10,000 रुपियाँ पठाउनुहुन्छ। किन? किनभने श्रावणमा जति खर्च भयो त्यो भाद्रको 1 गते तपाईले 10,000 पाउँछ, त्यो भाद्र महिनाको लागि के हुन्छ त? रिलिज हुन्छ।
मतलब उहाँको दिमागमा के होला कि श्रावणमा 10,000 भयो खर्च भने भाद्रमा पनि 10,000 हुन्छ नि, ठाउँ सेम हो, कलेज सेम हो, हैन, खानपिन सेम हो। त्यसैले भनेको कुनै पनि देशमा बजेट बन्छ भने एक साल पहिलाको बजेटमा थप घट गरेर के गरेको हुन्छ, बनाएको हुन्छ। मैले एक्चुअली बुझाउन के खोजेको हो भने यो श्रावण त बितिसकेको छ, त यो लास्ट मन्थ हो, यो लास्ट मन्थको खर्चा हाम्रो भाद्र महिनाको के हुन्छ त भनेको रिलिज हुन्छ। मतलब जस्तै चैत्र महिनाको खर्चा यो वैशाख महिनाको लागि के हुन्छ त रिलिज हुन्छ। यति बुझ्नुहोस्, ठिक छ। ओके, यति बुझ्नुभयो। एक्सपेन्सेस लास्ट मन्थको करेन्ट मन्थको लागि के हुन्छ त रिलिज हुन्छ भनेर बुझ्नुभयो। यति बुझिसकेपछि अब के गर्छौँ त एउटा क्वेश्चन हामी सोल्भ गर्छौँ। ओके, क्वेश्चन कुन सोल्भ गर्ने त यो अस्मिता पब्लिकेसनको क्वेश्चन नम्बर 5 मैले सेलेक्ट गरेको छु, त्यसमा एभ्रिथिङ छ, त्यो म अहिले तपाईलाई सोल्भ गरेर हेराउँछु, एकदम वेल तरिकाले मजाले बुझ्नुहुन्छ तपाई। ओके, अब हामी त्यो सोल्भतिर जाँदैछौँ। क्वेश्चन अब हेर्नुहोस् साथीहरू, हामी एउटा क्वेश्चन सोल्भ गर्न गइरहेछौँ। ओके, क्वेश्चन सोल्भ गर्छौँ अहिले हामी। मैले यो जुन क्वेश्चन छ अस्मिता पब्लिकेसनको बुकको क्वेश्चन नम्बर 5 उठाएको छु। ओके, अस्मिता पब्लिकेसनको बुकको क्वेश्चन नम्बर 5 यो रह्यो क्वेश्चन। यहाँ दिएको छ सब बजेटहरू, यहाँ एनुअल बजेट दिएको छ, यहाँ एक्सपेन्डिचर अप टु फागुन दिएको छ, यहाँ एक्सपेन्डिचर अफ चैत्र दिएको छ र ठ्याक्कै यसैको तल एडिसनल इन्फर्मेसन हुन्छ के, तर यहाँ ठाउँ नभएर यो आँट्दैन थियो, त्यसैले मैले यता बनाएको छु। वैशाख 10 मा यो भनेको छ, वैशाख 16 मा यसरी यसरी भनेको एडिसनल इन्फर्मेसन दिएछ। मतलब यहाँसम्म के थियो त क्वेश्चन थियो, के थियो क्वेश्चन थियो, ठिक छ। यहाँसम्म के थियो त क्वेश्चन थियो। अब हामी के गर्न गइरहेछौँ भने, हिसाब बनाउन जाँदैछु, यहाँ सोल्भ गर्न गइरहेछु। ओके, त सोल्भ गर्दा यहाँदेखि सोलुसन स्टार्ट भयो। ओके, यो पहिला फर्मेट तपाईँ कोर्नु पर्यो या प्रिन्टेड फर्मेट युज गर्नु पर्यो, हो कि होइन? या त तपाईँ प्रिन्टेड फर्मेट युज गर्नुहोस् या त फर्मेट कोरिहाल्नुहोस्। ओके, अब बुझ्दै जानुहोस्। सबभन्दा पहिला यहाँ बजेट हेड नम्बर, नम्बर मतलब नेम, यहाँ बजेट हेडको नेम चाहियो, ठिक छ। त नेम खोज्नु पर्यो नि त, यहाँ दिएकै छ त। विद्यार्थीहरू भनिरहेछ बजेट सिट यति गाह्रो छ, केही छैन, खालि यसमा फिलअप गर्नु छ। हेर्नुहोस् न, जोड घटाउ हो, केही छ, हेर्नुहोस् लास्टमा तपाईँ आफै बुझिहाल्नुहुन्छ। यो टेबललाई, यो टपिकहरूलाई के गरिदिने, कपी मारिदिने। यहाँ बजेट हेड नेममा इम्प्लोइ रिमुनरेसन कपी मारियो, ड्रेस कपी मारियो, कम्युनिकेसन कपी मारियो, हाउस रेन्ट कपी मारियो, इन्सुरेन्स कपी मारियो। छ छैन, भइहाल्यो। बजेट हेड नम्बर चाहियो त बजेट हेड नम्बर त बाबु यादै गर्नुपर्छ, यो दिँदैन, यो दिँदैन। तपाईको बुकको गभर्मेन्ट एकाउन्ट भन्ने च्याप्टरमा जानुस्, त्यहाँ हरेकको बजेट हेड नम्बर दिएको छ। यो या त लर्न गर्ने या त भनेको के गर्ने भनेको, अब यसको दुईटा तरिका छ यो बजेट हेड नम्बर याद गर्ने, या त घोक्ने या त बोक्ने, हैन। घोक्ने भनेको याद गर्ने, अब बोक्ने भनेको लिएर जाने, हैन। त भनेको सबभन्दा राम्रो हुन्छ बजेट सिटको एउटा फर्मेट पाउँछ, त्यो फर्मेट किन्नुहोस्, त्यसैमा सब बिएच नम्बर हुन्छ, त्यही लिएर जानुहोस् अनि त्यसलाई बनाउनुहोस्, ठिक छ। नत्र लर्न गर्नुहोस्। त्यसैले यो तपाईले हेरी हेरिकन राख्नुपर्छ कसको कति छ। ओके, अब अगाडि बढ्छौँ। Appropriation for the current fiscal year, त्यही हो, पहिलो सेक्सन आइसक्यो नि त, एनुअल एप्रोप्रिएसन सेक्सन आइसक्यो हो त, यही त हो, यही त हो। अब यसलाई टपिक वाइज राखिदेऊ न त। इम्प्लोइ रिमुनरेसनमा कति पैसा 3 लाख, अनि ड्रेसेसमा कति पैसा 45,000, अनि कम्युनिकेसनमा 5,000, 80,000, 3,000 यसरी राखिदिने ठ्याक्कै कपी। ओके, त्यसपछि बजेट ट्रान्सफर, कुनै कुनै क्वेश्चनमा बजेट ट्रान्सफर गरेको हुन्छ, कुनैमा गरेको हुँदैन। त्यसमा गरेको छ किनभने एडिसनल इन्फर्मेसनमा भनेको छ, ठिक छ। पढौँ न त। Budget transfer from budget head employee remuneration to budget head communication भन्यो के त?
भन्यो इम्प्लोइ रेमुनरेसनबाट केमा त कम्युनिकेसनमा पैसा ट्रान्सफर गरियो। मतलब के बुझ्नुहोस्, मैले आफ्नो खाताबाट तपाईको खातामा पैसा ट्रान्सफर गरे भने त कसको खाता कम हुन्छ? मेरो। अनि तपाईको खाता के हुन्छ? बढ्छ। ठ्याक्कै त्यही बुझ्नुहोस्। यसबाट पैसा उठाएर कहाँ राखिसक्यो? यसमा राखिसक्यो। त जसबाट उठायो त्यसमा घट्छ, जसमा लगेर राख्यो त्यो बढ्छ। ओके, त यसमा घटाइदेऊ 10,000 रुपियाँ, यसमा 10,000 रुपियाँ के गरिदेऊ? बढाइदेऊ। यस्तै छोड्नु भनेको बढाउनु हो, यस्तै छोड्नु भनेको बढाउनु हो। कुनै डाउट छ? छैन। यहाँ माइनस ब्राकेट भनेको एकाउन्टको माइनस हो, थाहा छ नि। अब आयो रिलिज पार्ट। हेर्नुहोस्, यहाँ रिलिज लेखिदिनु होला अनि यहाँ लेख्नु होला यो भाषा, ठिक छ। डेट पार्ट रिफरेन्स नम्बरमा केही नलेख्ने, पार्टिकुलर टोटल। अब सुरुमा यो लेख्ने receive budget release up to, यो महिना म बताउँछु एकछिनमा है। बजेट रिलिज फर यो महिना अहिले एकछिनमा बताउँछु। रिलिज अप टु यो महिना, तीनवटा तपाईँले लेख्नु पर्यो। अब एकछिन जाऊ क्वेसनतिर, यो टेबलतिर जाऊ। यो टेबलमा दिएको जति पनि यो खर्चहरू होला नि, यो बुझिहाल्नुहोस् कि यो खर्चहरू टेबलमा दिएको खर्चहरू, यो खर्चहरू तपाईको रिलिज हो। के हो? रिलिज हो। कति क्वेसनमा एउटै दिन्छ, यो दिँदैन। ल अब एउटै दियो, त्यही रिलिज हो। यो अब कुनै क्वेसनमा दुवै दिन्छ, यसमा दुवै दिएछ, दुवै रिलिज हो, ठिक छ। यसमा झुकिने होइन, टेबलमा दियो कि रिलिज हो, टेबलमा दियो कि रिलिज हो, त्यसलाई ल्याएर रिलिजमा राख्ने, ठिक छ। Receive budget release up to Chaitra किन राखेको छु म बताइरहेको छु। के गर्ने त यिनीहरूको पैसामा जोड दिने। हेर 1,20,000 आ 12,000, मतलब एउटै दिएछ त एउटै कपी भइहाल्छ। आ दुई दुईवटा दिएछ त दुवैको पैसालाई के गर्नुपर्छ? जोड्नुपर्छ। 1,20,000 र 12,000 जोड्दैन 1,32,000 कुनमा त इम्प्लोइ रिमुनरेसनमा। ओके, त्यसपछि ड्रेसेसमा जाऊ त ड्रेसेसमा 16,000 र 1,600 जोड्दै 17,600। फेरि जा कम्युनिकेसनमा 2,000 र 200 जोड्दै 2,200। फेरि जा केमा हाउस रेन्टमा 32,000 र 3,200 जोड्दै 35,200। फेरि जा इन्सुरेन्समा 1,000 र 100 कति भयो त 1,100। कसैले डाउट? जोड घटाउ आउनु पर्यो नि त। ओके, आउँछ नि, किन आउँदैन? हामी 12मा 11मा पढ्छौँ, किन आउँदैन? आउँछ नि। ल अर्को हेर्नुहोस्, बजेट रिलिज फर चैत्र, यो कहाँबाट आउँछ म बताउँछु। रिलिज अप टु वैशाख कहाँबाट आउँछ बताउँछु। ओके, अब सबभन्दा पहिला कुरा गरौँ कि यो यहाँ चैत्र चैत्र किन राखियो, यहाँ वैशाख किन राखियो, बुझ्नु होला है। यो रिलिज पार्ट हो, रिलिज पार्ट यहाँ खत्तम भइरहेछ। रिलिज यहाँ रिलिज के भइरहेछ? खत्तम भइरहेछ, खत्तम भइरहेछ, खत्तम भइरहेछ, रिलिज खत्तम भइरहेछ। ओके, यो तारवा हरदम टुडिङ टुडिङ भइहाल्छ। ल सुन्नु होला, बुझ्नुभयो त। अब हेर्नुहोस्, रिलिज यो वैशाख किन राखियो, के गर्नु होला? मैले भर्खर बताएको छु कि यो एडिसनल इन्फर्मेसन मतलब एडजस्टमेन्टमा दिएको जो महिना छ नि, यो महिना कुन महिना हो? करेन्ट महिना हो। त के गर्नु होला, यो लास्टमा उसको रिलिज अप टु मा करेन्ट महिनाको नाम लेख्नु होला। कुन महिनाको नाम लेख्नु होला? करेन्ट महिनाको। क्लियर? र यहाँ र यहाँ जहिले पनि लास्ट मन्थको नाम लेख्नु होला। त यहाँ जे दिए पनि मतलब छैन। यहाँ जुन महिना दिएछ एडिसनल इन्फर्मेसनमा एउटै महिना नै दिन्छ, ठ्याक्कै त्यसको एक पछाडिवाला महिना लास्ट मन्थ हो। वैशाख छ नि त चैत्र लास्ट मन्थ, यो फागुनसँग मतलब रहेन। त यहाँ राख्दिनँ, यहाँ राख्दिनँ, काम क्लियर। अनि के गर्ने, यहाँको पैसा कहाँबाट आउँछ म तल आएर बताउँछु। अब आयो के को कुरा त, एक्सपेन्डिचरको कुरा आयो। के को कुरा आयो? एक्सपेन्डिचरको। एक्सपेन्डिचर कहाँबाट आउँछ? टेबलमा दिन्छ। टेबलमा दिएको त के हो? रिलिज हो, रिलिज हो, रिलिज हो। त एक्सपेन्डिचर कहाँ दिन्छ? एक्सपेन्डिचर कहाँ दिन्छ? एडिसनल इन्फर्मेसनमा। ओके, त हामी कहाँ गए? एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनको यो त भइहालेछ नि। अब यो बाँकी छ वैशाख 16, यहाँ लेखे वैशाख 16। के लेख्ने? पर्चेज ड्रेस मेटेरियल सेम क्वेसनवालाई के गरेछौँ हामी? सारेको छौँ। केही गरेछौँ? छैन।
अनि यो के किन्या छ हो? ड्रेस मेटेरियल किन्या होइन त? ड्रेसमा जाम न त, पैसा कति छ? 400। ड्रेसमा जाम र 400 राखिहालौँ। 400 ड्रेसमा राखे आ टोटलमा पनि 400 राखे। क्लियर? अर्को हेरौँ, advance paid to Hariprasad for dress यहाँ छ नि त। Advance paid to Nasu Hariprasad 5000 for purchase of dress material. Dress material किनेर एडभान्स हामी प्रोभाइड गरेछौँ कसलाई? ड्रेस मेटेरियल किन्नको लागि हामी एडभान्स दिएछौँ कसलाई? हरिप्रसादलाई। त्यो एउटा कुरा दिमागमा सेभ गर्नुहोस्, बजेट सिटमा तपाईँको के हुन्छ भने, बजेट सिटमा एउटा कुरा के हुन्छ हाम्रो कि यसमा हाम्रो एडभान्सलाई हामी के मान्छौँ त? खर्च मान्छौँ। ठिक छ, एडभान्सलाई के मान्छौँ? खर्च मान्छौँ। एकछिन है, एडभान्सलाई हामी के मान्छौँ? खर्च मान्छौँ। ल ठिक छ, एडभान्सलाई हामी के मान्छौँ? खर्च मान्छौँ। यो एडभान्स हो कि होइन? खर्चै मान्ने यसलाई। ठिक छ, ल advance paid to Hariprasad for dress कति? 5000। ड्रेसैमा लगेर राख्नु, 5000 ड्रेसमा, 5000 यहाँ जे को लागि भनेछ त्यसमा र टोटलमा, त्यसमा र टोटलमा। हेर न, पेड यहाँ क्वेसन पढौ पहिला, पेड फर टेलिफोन एक्सपेन्सेस, यो क्वेसन हो नि त, हो। त्यो के गर्ने? यहाँ लेख्ने paid for telephone expenses, telephone expenses, okay. र हामीले के गर्ने त? यसलाई लगेर केमा राख्ने त? बताउनुहोस् त, टेलिफोन कम्युनिकेसनमा पर्दैन? पर्दैन, पर्छ नि, कम्युनिकेसनमा पर्छ। त हामीले केमा राख्नु पर्यो यसलाई त? कम्युनिकेसनमा राख्नु पर्यो। पैसा कति छ त? 800। यहाँ 800 लेखे, आ टोटलमा पनि 800 लेखे। ठिक छ। त्यसपछि पेड फर हाउस रेन्ट, त हाउस रेन्ट यहाँ क्वेसनमा पढौँ न, paid rent for the month of Baisakh, कुनै मन्थको हाउस रेन्ट हो कि होइन? हो। त रेन्ट तिर्यो, हाउस रेन्ट तिर्यो, खर्च हो। पेड फर हाउस रेन्ट के गर्ने? हाउस रेन्टमा राख्ने। पैसा कति छ? Paid for house rent 1800, house rent 1800। यहाँ कहाँ राख्ने पैसा त? 1800 यहाँ राख्ने हाउस रेन्टमा, र टोटलमा पनि 1800 राख्ने। कसैलाई डाउट भयो? अझ हुन्थ्यो भने अझ यस्तै गर्थे, जुन खर्च गरेको छ त्यसमा र टोटलमा, त्यसमा र टोटलमा राखियो। अब के गर्ने कि टोटल गर्ने, टोटल अफ the month यहाँ गरिरहेको छु। यहाँ हेर न, टोटल अफ the month, ठिक छ। हेर के गर्ने, टोटल अफ the मन्थमा जोडिदिने, के गरिदिने? जोडिदिने। यहाँ पनि एउटा स्टेसन भइहाल्यो, यहाँ रुक्ने है। जोड्दैौ न त, यो यति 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 जोड्दैौ त यिनीहरूलाई, यहाँ टोटल अफ the month आइहाल्छ। त 5000, एक 6000, एक 7600, अनि यो हो त 8000। यहाँ छँदै छैन। यहाँ जोड, यो र यो जोड, यो र यो जोड, खालि खर्चलाई जोड्नु छ, माथिको जोड्नु छैन रिलिजलाई। त्यसलाई जोड्यो 5400, यहाँ 800, यहाँ 1800, 1800को 1800, यहाँ छँदै छैन, भइहाल्यो। ओके, अब यति आइसकेपछि बुझ्नु होला, यो जुन तपाईँको पैसा आयो नि, यो पैसा खर्च हो हाम्रो, यो पैसा हाम्रो खर्च हो कि होइन? हो। त यो जुन हाम्रो खर्च भन्ने पैसा आयो, ठिक छ, हाम्रो खर्च पैसा आयो, ठिक छ, यो खर्च पैसा जुन आयो नि यो, ठिक छ, यो पैसालाई के गरौँ भनेको, यो खर्च पैसालाई हामी माथि लगेर राखौँ, ठिक छ। माथि केमा राख्ने? बजेट रिलिज फर the चैत्रमा कपी गर्दै 8000 8000, यसको टोटल कति छ? छैन। यसको टोटल कति छ? 5400। यसको कति छ खर्च टोटल? 800। यसको कति छ त? 1800। माथि छोडेको थियो नि हामी, यहाँ छँदै छैन, त्यसमा लगेर राखिदिए केमा? बजेट रिलिज फर चैत्रमा। अब यसलाई र यसलाई जोड्दे, यसलाई र यसलाई जोड्छु भने कति हुन्छ? 1,96,100। यसलाई यसलाई जोड्छु त 1,32,000। जोडेर लेख्दै, यसलाई यसलाई जोड्दै, यसलाई जोडेर कति हुन्छ त? 17 र 3 त 23,000, 23,000 आइसक्यो। यो कति हुन्छ? 3,000। यो कति हुन्छ हो? यो हुन्छ हाम्रो 37,000, 37,000, ठिक छ, 37,000। यो कति हुन्छ? 1100, ठिक छ, भयो। भइसकेपछि अब आउँछौँ हामी तल। तलमा टेन्सनै लिनु पर्दैन, यहाँसम्म पुगेको थियो नि त हामी। ओके, अब एक्सपेन्सेस अप टु चैत्र, यो चैत्र महिनाको रिलिज यहाँको लागि के हुन्छ त? एक्सपेन्सेस जुन छ, यो पैसा वा यो पैसा, यो पैसा, यो पैसा, यो पैसा, यो पैसा जुन चैत्र महिनामा भएको छ त्यसलाई ठ्याक्कै यहाँ कपी अब गरिदिने, किनभने यो खर्च भइहाल्यो यो महिनाको वैशाखको। अब यसलाई कपी गर्नु पर्यो यहाँ, यसलाई यहाँ कपी गर्ने। हेर्नु होला, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कपी गरिएको छ कि छैन? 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 भयो कपी। अब कपी भइसकेपछि अब के गर्ने? यस्तो गोलो भर्नु पर्दैन, म बुझाउनको लागि हेरिरहेको छु, ठिक छ। अब के गर्ने त? यसलाई र यसलाई यो दुवैलाई जोड्दौ न, यो दुवैलाई जोड्दौ यति आयो, यसलाई यसलाई जोड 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 यति। कुनै डाउट? अब लास्टको बजेट ब्यालेन्स चाहियो नि त। हो, बजेट ब्यालेन्स कसरी निकाल्ने त? यो टोटल रिलिज, टोटल सरकारले निकासा गरेको यो पैसा हो नि त सालभरिको लागि। तर हामीले सालभरमा खर्च कति कति गर्यौँ हेर यहाँ यो सब खर्च हो सालभरिको खर्च। तब सालभरिको निकासाबाट सालभरिको खर्च घटाएपछि बजेट ब्यालेन्स मतलब हामीसँग रहेको बाँकी बजेट बाँच्छ कि बाँच्दैन? बाँच्छ। त्यसैले 4,33,000बाट 1,96,100 घटाएपछि 2,36,900, 3 लाखबाट 1,32,000 घटाएपछि 1,68,000, 45,000बाट 23,000 घटाएपछि 22,000, 5,000बाट 3,000 घटाएपछि 2,000, 80,000बाट 37,000 घटाएपछि 43,000, 3,000बाट 1,100 घटाएपछि 1900 भइहाल्यो। फिनिस। बनेन? बन्दैन? सिम्पल छ कि छैन? के गाह्रो छ? छैन। ओके, तर तपाईँहरू नि एउटा ठुलो नाइन्साफी गर्नुहुन्छ, भिडियो हेरिहाल्नुहुन्छ, सब्सक्राइबै गर्नु हुँदैन, ठिक छ। त्यसैले प्लिज सब्सक्राइब गर्नुहोस् र जुन साथीले यो जरुरी छ, जुन साथीहरूलाई तपाईँहरूको बढीभन्दा बढी सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् र लाइक गर्नुहोस्, जसले हौसला दिन्छ हामीलाई अझ भिडियो बनाउनको लागि, ठिक छ। तपाईँ लाइकै गर्नु हुँदैन, डिसलाइक गरिदिनुहुन्छ अनि कहाँ हौसला हुन्छ, मन लाग्छ ल बनाऊ नबनाऊ भनेर, ठिक छ। ल अब यसमा केही क्वारी होला भने कमेन्ट गर्नु होला, ठिक छ। हस्, thank you.